जब राजा वीरेन्द्रले प्रधानमन्त्री मरिचमानलाई मरिचमान तिमी राजीनामा देऊ भने तब मरिचमानलाई किन लाग्यो राजालाई पनि गलाउने कुनै शक्ति दरबारभित्रै छ? मरिचमानले दाबी गरे जस्तै के त्यसबेला राजदरबारभित्र भारतीय गुप्तचर संस्था रका नेपाली एजेन्ट तैनात थिए जसले जनआन्दोलनमा गोली हान्ने तारतम्य मिलाए? ती दिन ती पात्रमा आज पञ्चायतकालको अन्तिम घडीका प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ, जसले 2046 सालको जनआन्दोलनको क्रममा भारतको प्रस्ताव अस्वीकार मात्र गरेनन्, भारतबाट आएको त्यो पत्र राजालाई दिँदै भने सरकार भारतसँग होइन आफ्नै जनतासँग झुकी बक्सियोस्। नमस्कार स्वीकार्नुहोस् सन्तोष आचार्यको। यो 35 वर्ष अघिको कुरा हो जति बेला भारतले नेपालमाथि आर्थिक नाकाबन्दी लगाएको 18 महिना चल्दै थियो। नाकाबन्दीकै समयमा 2046 फागुन 7 गते नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चाको गठबन्धनमा आन्दोलनको उद्घोष भयो। यो त्यति बेलाको कुरा हो जति बेला पञ्चायतभित्रकै केही हस्तीहरूले पञ्चायत छाड्ने सङ्केत दिन थालिसकेका थिए र यो त्यही बेलाको समय हो जति बेला आफ्नै निकट भनिएका पञ्चहरूले किन यस्तो गरिरहेका छन् भनेर नारायण हिटी राजदरबारले बुझ्न सकेन। श्री 5 को सरकारले पनि बुझ्ने ल्याकत राख्न सकेन। पञ्चायतले एकपछि अर्को धक्का बेहोरिरहँदा राजा वीरेन्द्र पोखरा गए। 2046 माघ 5 गतेदेखि 7 गतेसम्म भएको नेपाली काङ्ग्रेसको राष्ट्रिय सम्मेलनमा चन्द्रशेखर लगायत भारतीय नेताहरू पाहुना आए। उनीहरूले गणेशमान सिंहको निवास चाक्सीबारीबाट आन्दोलनको आगो सल्काइदिए। जीवनभरि पक्का पञ्च रहेका मरिचमानले पञ्चायतलाई टिकाउन कर्तव्य ठान्नु आफैमा अस्वाभाविक पनि थिएन। उनले आन्दोलन प्रतिकार समिति बनाए, पञ्च भेला गराए। भेलामा सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भने पनि धरातलीय यथार्थ बिल्कुल फरक थियो। यसैले आन्दोलनले व्यापकता लिँदै गयो। पञ्चायतलाई जोगाउन सकिन्छ कि भनेर अन्तिम समयसम्मै कसिएरै लागे मरिचमान। चैत 17 गतेको आन्दोलनमा भिड उत्तेजित गराएर ललितपुरमा 3 जना व्यक्ति मारिएपछि भारतले आफूलाई फुस्ल्याउन पत्र पठाएको मरिचमानले खुल्ला सभामै बताएका थिए। 2054को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4 को सभामा उनले भनेका थिए,
मलाई शङ्का थियो, भक्तपुर जस्तै ललितपुरमा पनि भारतीयहरूले ताण्डव मचाएका छन्। नभन्दै त्यो कुरा खुलिहाल्यो। ललितपुर काण्डपछि उनीहरूले एक पत्र नै पठाए। त्यो पत्रमा हस्ताक्षर गरेको भए मैले निर्बाध सत्ता चलाउन पाउने थिएँ। तर राष्ट्रघाती दुईपल्ट मर्छ, एकपल्ट मृत्यु आएर, अर्कोपल्ट आफैलाई धिक्कारेर। राष्ट्रघात गरेर निर्बाध सत्तामा बस्न मलाई मन लागेन।
चैत 17 गते भारतबाट आएको त्यो पत्र राजालाई दिँदै भने, सरकार भारतसँग होइन आफ्नै जनतासँग झुकी बक्सियोस्, अब देश अस्थिरतातर्फ जान सक्छ, म बरु राजीनामा दिन्छु। जवाफमा राजाले भने, अहिले तिमीले राजीनामा दिन पर्दैन। चैत 19 गतेको मन्त्री परिषद बैठक नै आन्दोलनको कुरालाई लिएर विभाजित बन्यो। परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्यायले राजीनामा नै दिए। राजाले चैत 21 र 22 गते बैठक बोलाए। बैठकमा उदारवादी पञ्चले आन्दोलनको कुरा सुनिनुपर्छ भन्दा राजाले सुनेनन्। आन्दोलनको आगो बलिरह्यो। मान्छेहरू शहीद हुन डराउन छाडे। स्थिति सरकारी संयन्त्रको हातबाट फुत्किसकेको थियो। प्रधानमन्त्रीले नचाहँदा नचाहँदै पनि गोली चल्न थालिसकेको थियो। दरबारको तर्फबाट परिचालित हतियारधारीहरूले ललितपुर र भक्तपुरमा गोली चलाएको गोप्य सूचना पाएपछि मरिचमानले आफूलाई निरीह देखिसकेका थिए। कमल ढकालद्वारा लिखित प्रकाशनको क्रममा रहेको सल्यानदेखि सिंहदरबारसम्मको सङ्घर्ष पुस्तकमा मरिचमानले लेखकलाई भनेका छन्,
कुतत्वले जनमानसलाई उत्तेजनामा ल्याउने काम गर्यो। राजा पनि जनता मार्ने योजनामा थिएनन्, म पनि थिइनँ। तर गोली किन चल्थ्यो त्यो मलाई नै थाहा भएन। मान्छे मर्नु मेरो लागि हृदय विदारक थियो।
राजा, प्रधानमन्त्री, गृहमन्त्री र सिडिओको आदेश बिना आन्दोलनमा गोली हानेर 45 जनाको ज्यान लिने काम भयो। त्यसो भए त्यो गोली कसरी चल्यो त? मरिचमानले नै कसको आदेशले गोली हानियो भनेर सिडिओलाई सोद्धा ब्याकअपमा आएको फौजले हानेको र उसलाई सोझै दरबारबाट आदेश आएको भन्ने जवाफ पाए। आन्दोलनको समयमा गृहमन्त्री रहेका निरञ्जन थापा पनि त्यसबेला लाचार देखिए। उनले उक्त पुस्तकमा लेखक ढकालसँग भनेका छन्,
प्रधानमन्त्री मरिचमान सिंहले मान्छेको ज्यान सबैभन्दा प्यारो चिज हो भन्नुहुन्थ्यो। त्यसमा तलमाथि नगर्नु भनेर आदेश दिने गर्नुभएको थियो। प्रधानमन्त्रीले भनेअनुसार नै म गर्थे। फेरि पनि गोली लागेर मान्छे मर्थे। मेरो टाउको यसैले कुटुकुटु खान्थ्यो।
चैत 23 गते मरिचमानले राजीनामा दिए। 6 दिन अघि राजीनामा दिन्छु भन्दा पर्दैन भनेका राजाले अचानक मरिचमानको राजीनामा मागे। राजाले मरिचमानको ठाउँमा लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाए। जुन दिन मरिचमानले प्रधानमन्त्री पदबाट राजीनामा दिए त्यही दिनदेखि आन्दोलन उत्सर्गमा पुग्यो। पाटन र किर्तिपुर सरकार मुक्त क्षेत्र बन्यो। नयाँ प्रधानमन्त्री चन्दले बेलुकी शपथ लिँदा देश शहीदको रगतमा लतपतिसकेको थियो। केही सिप नलाग्ने देखेपछि राजा लाचार भए। चैत 26 गते राति राजदरबारबाट राजाले बोलिदिए। दलमाथिको प्रतिबन्ध फुकुवा भयो अनि त्यसपछि देशमा बहुदल आयो। भारतको बाह्य जासुसी संस्था रका पूर्व विशेष निर्देशक अमर भूषणको पुस्तक इनसाइड नेपालमा तत्कालीन भारतीय प्रधानमन्त्री राजीव गान्धीको सरकारले 2046 सालको नेपालको आन्दोलनलाई सहयोग गरेको र राजालाई दबावमा राख्न सफल भएको उल्लेख गरिएको छ। अर्थात् उक्त आन्दोलन नेपालका राजालाई उनको हैसियत देखाइदिने स्तरमा भारतबाट प्रायोजित थियो भन्ने सङ्केत पुस्तकका लेखक अमर भूषणले गरेका छन्। सायद राजाले भारतको प्रस्ताव अस्वीकार गरेर बहुदलीय व्यवस्था स्वीकार्ने विकल्प उपयुक्त ठाने। त्यसो भए मरिचमानलाई भारतले बुझाएको पत्रमा त्यस्तो के थियो जसलाई राजा र प्रधानमन्त्री दुवैले अस्वीकार गरे, बरु बहुदलीय व्यवस्था मान्न तयार भए? भारतले नेपाललाई बुझाएको पत्रको सार थियो, नेपालको परराष्ट्र, जलस्रोत र सुरक्षाको जिम्मा भारतलाई दिनुस्, होइन भने आन्दोलन चर्किएर जान्छ। नभन्दै भयो पनि त्यस्तै। सन्तोष आचार्य, फरकधार, काठमाडौँ।